सभामुख महोदयबाट सरकारलाई यहाँ संसदमा उठेका हामी सांसदहरूले ध्यानाकर्षण गरेका विषयमा जवाफ दिनका निम्ति पटक पटक रुलिङ भएको छ। फागुन 6, 10, 11, 13, 14, 14 गतेको बैठकमा सम्माननीय सभामुख महोदयले आगामी बैठकमा प्रधानमन्त्रीले जवाफ दिने भनेर चाहिँ रुलिङ गर्नुभएको थियो। तर आगामी बैठक आज 18 गते प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो। प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पऱ्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बापतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन्। र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्, दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै सरकार दमनकारी रहेको छ। सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ, उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे, 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्धरामा हमला गरेको छ। नानीमैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित एक दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ एक महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्न माग गर्दछौँ। सम्मान्य सभामुख महोदय, र यो एउटा महत्त्वपूर्ण अर्को विषय छ। लुम्बिनी प्रादेशिक सरकारले नोबेल लरेटहरूको, नोबेल पुरस्कार विजेताहरूको अन्तर्राष्ट्रिय सम्मेलन भनेर मार्च 11 र 12 गते त्यहाँ गर्न गइरहेको छ। यो दिन नोबेल लरेटको यो जमघट 10 गते मार्च 10 तारिकका दिन त्यहाँ गर्ने गरी 10, 11 र 12 गते गर्ने गरी तय भएको थियो। त्यो सम्मेलन दलाई लामालाई समेत बोलाएर, विवादास्पद व्यक्ति दलाई लामालाई समेत बोलाएर उनले तिब्बतमा विद्रोह गरेको दिन भन्दै 10 गतेदेखि थाल्ने भनिएको थियो। त्यसलाई केही सच्याइएको छ। यहाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो विवादास्पद सम्मेलन दलाई लामालाई समेत बोलाएर लुम्बिनीमा कस्तो खालको यो सम्मेलन गर्न चाहिँ सहमत भएको परराष्ट्र मन्त्रालय यस्तो विवादास्पद सम्मेलन आयोजना गरेर नेपाललाई सामरिक हिसाबले द्वन्द्वमा झोक्ने र नेपाललाई विवादित ढङ्गले त्यसमा चाहिँ जोड्ने ढङ्गले जुन काम गरिरहेको छ, यसको पनि म सरकारबाट अविलम्ब ध्यानाकर्षण गर्दै जवाफ माग गर्न चाहन्छु। नेपालको परराष्ट्र नीति विपरीत यस्ता कुनै पनि गतिविधि गर्न चाहिँ यो संसदले सरकारलाई रोक लाउन सामान्य सभामुखज्यू मार्फत चाहिँ यो म रुलिङको माग गर्न चाहन्छु। र मन्त्रीहरूको राजीनामा नभएसम्म, प्रधानमन्त्रीले जवाफ नदिएसम्म यो संसद अगाडि बढ्ने कुराका निम्ति हामीले ध्यानाकर्षण गराइरहेको विषयमा सम्मान्य सभामुखज्यूबाट आफूले त्यो चेयरबाट गर्नुभएका रुलिङहरूलाई पनि स्मरण गरेर यो हाम्रो आन्दोलन जारी छ भन्ने कुरालाई मध्यनजर गरेर यो सरकारलाई यहाँ ल्याउने प्रबन्ध, सरकारलाई यहाँ उपस्थित गराउने प्रबन्ध, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही गराउने प्रयत्नका निम्ति, प्रबन्धका निम्ति म फेरि पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज आगामी बैठक हो कि होइन, म सम्मान्य सभामुख महोदय मार्फत गम्भीरतापूर्वक सोध्न चाहन्छु, विनम्रतापूर्वक सोध्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, करिब एक महिनाको यात्रा तय गरेर मेची र महाकाली दुई तर्फबाट मिटर ब्याज पीडितहरू काठमाडौँमा आइपुगेका छन्। घाइते अवस्थामा आएका छन्, अशक्त अवस्थामा आइपुगेका छन्। सब कोहीले देख्न सकिन्छ त्यो अवस्था कस्तो छ भन्ने कुरा। सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको, तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ। तर सरकार, फेरि पनि भन्छु, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ। हामीले भर्खरै थाहा पायौँ र दुनियाँले थाहा पाएको छ, रसियन सेनामा भर्ती भएका अन्य देशका नागरिकहरूलाई उनीहरूको देशले फिर्ता लग्यो, भारतले फिर्ता ल्यायो। र हाम्रो सरकार फिर्ता ल्याउने पहल गर्नुको कुरा त परै जाओस्, रसियन सेनामा भर्ती भएका नागरिकहरूको परिवारलाई भेट्ने, सान्त्वना दिने सम्म पनि आँट गर्न सकेको अवस्थामा छैन। यो सबै परिस्थिति, यो सबै पृष्ठभूमिका बीच संसदमा हामी केवल आवाज उठाएर मात्रै बस्ने, हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा, सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन।
सम्माननीय सभामुख महोदय, म प्रकाश सपुतको गीत यो देश मेरो पनि होइन र भन्ने गीत सम्झन चाहन्छु। स्थानीय निकायको चुनाव ताकाको गरिबीको चमेली बोलिदिने कोही छैन भनेर काठमाडौँमा बेसमारी गुन्जायमान भएको यो गीत पनि सम्झन चाहन्छु। अस्ति राति काठमाडौँ महानगरपालिकाको जुन यो फुटपाथ व्यवसायीमाथि त्यहाँको सुरक्षा प्रशासनको ज्यादतीको हामी निन्दा गर्न चाहन्छौँ। सरकारलाई उक्त घटनाको छानबिन गर्नको लागि ध्यानाकर्षण गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, यही गरिमामय सदनबाट एक वर्ष अगाडि मैले चितवन भनेको भरतपुर मात्रै पनि होइन है, चितवन भनेको माडी पनि हो, चितवन भनेको इच्छा कामना पनि हो, चितवन भनेको पूर्व चितवनका भूगोलहरू पनि हो भनेर स्मरण गराएको थिएँ। आज चितवन भनेको भरतपुर मात्रै हो जस्तै गरी भरतपुर महोत्सवको आयोजना गरिया छ। म महोत्सवको शुभकामना त भ्रमण वर्ष भरतपुरको शुभकामना त दिन चाहन्छु, तर चितवन भनेको इच्छा कामना पनि हो, माडी पनि हो र पूर्व चितवन पनि छ है भनेर स्मरण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, दुग्ध किसानहरू सडकमा छन्, हिजोबाट सडक आन्दोलन जारी गरेका छन्, हिजोबाट दुध किसानहरूले सडक अवरुद्ध गरेका छन्। यथाशीघ्र सरकारलाई दुध किसानहरूको भुक्तानी तत्काल गर्नको लागि, तत्काल दुध किसानको भुक्तानी गर्नको लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बेतिथिका यति धेरै पराकाष्ठ मचाइरहँदाखेरि गठबन्धन सरकारको यो शैलीको निरन्तरताको खबरदारी पनि यस सदनमा म गम्भीरताका साथ गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, मैले 2080 फागुन 10 गतेका दिन यस संसदमा एउटा कुरा राखेको थिएँ। ओखलढुङ्गा चिसङ्खुगढी 3 दियाले निवासी भुवन श्रेष्ठ धादिङका पहलमान थापा मगर 5 वर्षदेखि युएई दुबईमा मृत्युदण्ड पर्खेर बसिरहनु भएको छ। नेपालकै नवलपरासीको बाबुराम आलेलाई हस्पिटल लाँदा बाबुराम आलेको मृत्यु भइसकेपछि उहाँहरूलाई 5 वर्षदेखि मारेको अभियोगमा जेलमा राखिएको छ र 50 लाख ब्लड मनी नदिएदेखि यही महिनामा मृत्युदण्ड, मार्चमै मृत्युदण्ड दिने फैसला दुबई सरकारले सुनाएको छ। मैले सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूलाई यो बारेमा ती दुईटा नेपाली नागरिकलाई स्वदेशमा ल्याउन र ब्लड मनीको व्यवस्था गर्न अनुरोध गरेको थिएँ। आज परराष्ट्र मन्त्री यहाँ उपस्थित भएको देखेको छु। म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, त्यहाँ भएका ती दुईटा अबोध नेपाली नागरिकलाई ब्लड मनीको व्यवस्था गरेर नेपालमा ल्याउने, तुरन्त ल्याउने व्यवस्था गरिदिन सादर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै विपिन जोशीको अवस्था के छ भनेर मैले त्यसबेला पनि क्वेसन्स गरेको थिएँ। मलाई लाग्छ विपिन जोशी पनि सकुशल नेपाल आउनेछन्, त्यसको पनि जवाब परराष्ट्र मन्त्रीबाट हुनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै रसिया र युक्रेनमा नेपाली छोराहरू मृत्यु वरण गरिरहनु परेको छ, ती सम्पूर्णलाई नेपालमा ल्याउने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु। र अर्को भर्खरै मैले एउटा समाचार यहीँ सुने सभामुख महोदय, 753वटा स्थानीय तहको मलाई जानकारी थियो, तर छोरीको नगरपालिका भन्ने जानकारी थिएन। यो कहाँ पर्दो रहेछ? म सभामुख महोदय मार्फत भन्ने मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, नयाँ नामकरण भएछ, यो नेपालको कुन नगरपालिका रहेछ छोरीको नगरपालिका?
महोदय, नेपाली भूगोल सुन्तला खेतीको लागि अत्यन्त प्रचुर छ। सुन्तला स्वास्थ्यका लागि लाभदायक पनि छ र अत्यन्त मिठो फल पनि छ। भारतले आँपलाई, जापानले हलुवा बेदलाई राष्ट्रिय फल बनाएको छ। त्यसैगरी नेपालले सुन्तलालाई राष्ट्रिय फल घोषणा किन नगर्ने? म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा गरी त्यसअनुसारको विकासको निम्ति बजेट सहितको प्रबन्ध गरियोस्। नेपालमा वर्षेनी करिब 30 अर्ब 61 करोडको सुन्तलाको कारोबार हुने गरेको छ। 7 लाखले रोजगारी पाउने गरेका छन्। नेपाल के अरे यो अन्नबालीभन्दा सुन्तला खेतीबाट 6-7 गुणा बढी लाभ हुने गरेको छ। सुन्तलाबाट कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनको करिब 1% योगदान रहने गरेको छ। नेपालको 0.24देखि 1.22 मेट्रिक टन का हिसाबले नेपालमा 34,150 मेट्रिक टन कार्बन स्थिरीकरणमा सुन्तलाले योगदान पुर्याउने गरेको छ। स्वास्थ्यका लागि र सँगसँगै सिधै खाने लगायत यसका अनेकन।
महोदय, म आज शुक्ला फाँटाका आरक्ष पीडित र नागढुङ्गामा भइरहेको अवरोधको विषयमा यस सदनको ध्यानाकर्षण गराउन गइरहेको छु। तत्कालीन शाही शुक्लाफाटा वन्यजन्तु आरक्षण विस्तार गरेपछि कञ्चनपुरका हजारौँ स्थानीयवासीहरू विस्थापित हुनुपर्यो। सरकारले ती परिवारलाई अन्यत्र स्थानान्तरण गरेर सट्टा भर्ना गर्ने भनिए पनि आधाभन्दा बढी परिवारले 25 वर्ष बितिसक्दा समेत जग्गा पाउन सकेका छैनन्।
पीडितका लागि छुट्याइएको जग्गा हाल भूमि आयोगले अन्य व्यक्तिलाई वितरण गर्न लागेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको अवस्था छ। भूमि आयोगको अनियमितता र अनधिकृत वितरण रोक्न साथै अनियमिततामा संलग्नतालाई यथाशीघ्र कारवाहीको दायरामा ल्याउँदै पीडितलाई तत्काल जग्गा उपलब्ध गराउन म यस सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै सभामुख महोदय, ब्रेक थ्रु गर्ने तयारी गरिएको नागढुङ्गा सुरुङ मार्गको काम अहिले सरकारकै कारण ठप्प छ। स्थानीयवासीसँग गरेको प्रतिबद्धताहरू कार्यान्वयन नगरेकै कारण सरकारले अहिले दैनिक झन्डै 1.5 करोड रुपियाँ जरिवाना तिर्नुपर्ने अवस्था आइलागेको छ।
महोदय, खगेन्द्र नवजीवन केन्द्रसँग सरकारी बजेट छ, दर्जनौं रोपनी जग्गा छ, व्यापारिक भवन र सटरहरू पनि रहेछ, दाताबाट लाखौं रकम उठ्ने, तर पारदर्शिता छैन। निशुल्क हुनुपर्नेमा एकै परिवारबाट 55 लाखसम्म उठाइएको विद्यार्थीबाट 6000 मासिक उठाइदो रहेछ। गोकर्णेश्वरमा एकै कोठामा 7-8 जना कोचेर राखिने रहेछ, दिसा पिसाब गनाएको अवस्था छ, धेरै दिनसम्म बाँधेर राखिएको छ, नियमित उपचार छैन, पिसाब थैली पनि समयमा फेरिँदैन रहेछ। केन्द्रले ती अपाङ्गता भएका नागरिकहरूलाई नवजीवन होइन नर्क जीवन दिएको रहेछ। बैंकमा समस्या आएर पैसा जोखिममा पर्दा राष्ट्र बैंकले व्यवस्थापनको जिम्मा लिन्छ भने संस्थामा समस्या आएर मानवीय क्षति हुन सक्नेमा राज्यले व्यवस्थापनको जिम्मा लिनुपर्ने होइन र? सभामुख महोदय, म यहाँ अनुरोध गर्दछु सरकारसँग तत्कालै कुनै रेस्क्यु कार्यदल बनाएर केन्द्रको व्यवस्थापन जिम्मामा लियोस्। साँच्चै नै हामीले पाठ्यक्रममा समेत पढाउने गरेको यो केन्द्र साँच्चैको नवजीवन केन्द्र बनोस्। धन्यवाद।
सभामुख महोदय, म सरकारको जवाफ चाहन्छु सभामुख मार्फत। असार 2 गते गएको बाढीले पुर्याएको 3टा जिल्लाको क्षतिका विषयमा सबै सम्मानित सदन जानकार छ, प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ। मान्छे हराएका छन्, मान्छेको मृत्यु भएको छ, व्यवसायहरू मारमा परेका छन्, किसानहरूको खेती बाली सबै उडेका छ। यस विषयमा सरकार किन निर्णय गर्दैन, यसको स्पष्ट जवाफ चाहन्छु सभामुख मार्फत। सम्मान्य सभामुख महोदय, सङ्खुवा सभाको किमाथाङका नाकामा कोभिड अगाडि सुत्केरी भएर आएको महिला नाका बन्दका कारण बच्चा ठुलो भइसक्यो, घर जान पाएन, अहिलेसम्म नाका खुल्दैन, के कारण हो? म सरकारको जवाफ चाहन्छु सम्मान्य सभामुख महोदय। अहिले लघुवित्त सहकारी दुग्ध किसानका समस्याहरू जल्दो बल्दो रूपमा सडकमा आइसक्यो, सरकार किन मौन छ, यसको पनि म जवाफ चाहन्छु। यिनै कुराहरूको म निवेदन गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, जति कुरा गरे पनि सरकारले नसुन्ने कुराको आज पनि यो सदनमा पुष्टि भएको छ। म नसुने पनि सुनाउन, जबरजस्त सुनाउन चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये बाँकेमा रहेको सिक्टा सिँचाइ आयोजना अहिले पनि अलपत्र छ। 2063 सालदेखि सुरु भएको त्यो आयोजना बजेट अभावका कारणले अलपत्र परेको कुरा म यो सदन मार्फत सरकारलाई सुनाउन चाहन्छु। बजेटको अभाव हुन नदिन अब आउने बजेटमा पर्याप्त बजेटको व्यवस्था गरी त्यो क्षेत्रका बाँके जिल्लामा रहेका र त्यो क्षेत्रमा रहेका सम्पूर्णलाई अन्न बाली उत्पादन गरेर हामीले अन्नलाई आयात गर्ने होइन निर्यात गर्ने अवस्थामा पुर्याउनका लागि सरकारले ध्यान राखोस्। अहिले हामीले जे खालको राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट घटाउने, वास्ता नगर्ने, अलपत्र पार्ने खालका काम रहेका छन्, यसलाई अविलम्ब बजेटको व्यवस्था मार्फत राष्ट्रिय गौरवका आयोजनाहरूलाई कामको तीव्रता दिनका लागि बजेटको माग।
मान्य
सम्माननीय सभामुख महोदय, केही दिन यता छापाहरूमा लगातार निरन्तर रूपमा दुग्ध किसानहरूले आफ्नो दुध सडकमा फालिरहेका छन्। यस्तो हृदय विदारक चित्र देखेर यो सरकारको मन किन छुँदैन? सरकारको कृषि मन्त्री कहाँ हुनुहुन्छ? के गर्दैछ सरकारले यसको समस्या निराकरणका निमित्त जान्नुपर्ने आवश्यकता छ। सदनलाई जानकारी हुनु पर्यो। मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्न हामीले पछिल्लो संसदबाट कानुन बनायौँ, तर आज पनि सबैतिरबाट फेरि काठमाडौँ धाउनुपर्ने अवस्था किन रह्यो? यदि यो कानुनमा अझै त्रुटि रह्यो भने ल्याउनु पर्यो, सरकारले संशोधन गरौँ, समाधान गरौँ यो समस्याको। होइन, कानुन बनेर पनि यदि सरकारले यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन भने यो अर्को गम्भीर विषय हो। त्यसकारण सरकारले यी सबै विषयमा छिटोभन्दा छिटो जवाब चाहिन्छ, संसदमा जवाब दिनु पर्यो। हस्, धन्यवाद।
जनताको सर्वोच्च जनप्रतिनिधिमूलक सम्मानित सदनमा संविधानको मातहतमा रही मुलुकको हित र आम नागरिकको समस्याको समाधान गर्नको लागि हाम्रा बहस र छलफलहरू केन्द्रित गर्नुपर्ने हो, तर हाम्रो ध्यान त्यतातिर गएको देखिँदैन। हामी कार्यतालिका बनाएर संसद सञ्चालन गर्नुपर्छ भनेर कुरा गर्छौँ, कार्यतालिका तयार भएर आउँछ, फेरि केही न केही बहाना गरेर संसद अवरोध गर्छौँ। किन? कहिले प्रधानमन्त्रीको राजीनामा त कहिले मन्त्रीहरूको। त्यसरी सजिलै हुने भए संविधानको धारा 76 चाहिँदैन भन्न खोजिएको हो। सभामुख महोदय, प्रतिपक्षको सरकारको विरोध गर्नु गुण र दोषको आधारमा गर्नुपर्ने हो नि। हरेक कुराको पूर्वाग्रही ढङ्गबाट सम्मानित संसद अवरोध गर्ने शैली बेठिक छ। हामीले कस्तो खाले लोकतन्त्रको विकास गर्दैछौँ? अर्को कुरा सभामुख महोदय, आकस्मिक समयमा बोल्दा समय निर्धारण गर्नु पर्यो। धन्यवाद।
सम्मानीय सभामुख महोदय, दुध किसानहरू अत्यन्त पीडित भएका छन्। यसको बारेमा योभन्दा अगाडिको अधिवेशनमा पनि दसैँ अगाडि मैले कुरा उठाएको थिएँ। अरू सबैको भुक्तानी रोकेर किसानको दुधको भुक्तानी दिनु पर्यो भनेर सरकारले नसुनेको अवस्था छ। कृषकहरूले आफ्नो दुधको भुक्तानी लिनलाई रोडमा बस्नुपर्ने अवस्था, चक्काजाम गर्न पर्ने अवस्था। अस्ति मात्रै रौतहटमा चक्काजाम 2 घन्टा भयो। दुधको भुक्तानी लिनलाई चक्काजाम गर्नु पर्यो भने किसानले के गरी दुध उत्पादन गर्न सक्छ, के गरी बेच्न सक्छ? त्यसकारण दुधको भुक्तानी सम्मानीय सभामुख महोदय तुरुन्तै दायाँ बायाँ नहेरिकन सरकारले अर्को 21 गतेको चाहिँ बैठकमा दुधको भुक्तानी दिएको जानकारी कृषि मन्त्रीले चाहिँ यहाँ आएर सदनमा बोल्नु पर्यो भनेर जोरदार माग गर्न चाहन्छु। र कृषकले लम्की स्किनबाट ठुलो क्षति बिहोरेको, त्यसको क्षतिपूर्ति पाउने भनेको छैन, त्यसको पनि क्षतिपूर्ति यथाशीघ्र किसानले पाउनु पर्यो। जसले गोबर सोरेर।
सम्माननीय सभामुख महोदय, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता प्रणाली ल्याउनको निम्ति हजारौँको बलिदान, रगत, आँसु, पसिना बगेर यो व्यवस्था आएको हो। यो व्यवस्थालाई मान्छु भनेर, यो व्यवस्थालाई ग्रहण गर्छु भनेर हामीले संसदमा शपथ खाएका हुन्छौँ र शपथ खाएर मात्रै हामी सदनमा प्रवेश गरेका हुन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ मात्रै होइन, दिनदिनै जस्तो यो व्यवस्थाको विरोध गरेको हामी यहाँ सुन्छौँ। सम्माननीय सभामुख महोदय मार्फत म भन्न चाहन्छु, शपथ खाएर आइसकेपछि, यो संविधान मान्छु भनिसकेपछि यो प्रणाली र व्यवस्थाको विरोध गर्न पाइन्छ र सम्माननीय सभामुख महोदय? र यो कुराको गम्भीर ध्यानाकर्षण गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, डोल्पा जिल्लाको विमानस्थल धावनमार्ग मर्मत गर्नुपर्ने भएकोले 2080 साल फागुन 16 गतेदेखि बन्द भएको छ। त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 7 स्थित मसिनेचौर विमानस्थल निर्माण कार्य सम्पन्न भएको एक वर्ष बितिसक्दा मैले बारम्बार पहल गर्दा पनि हवाईजहाज उडान परीक्षण हुन सकेको छैन। तसर्थ उक्त मसिनेचौर विमानस्थल उडान परीक्षण गरी यथाशीघ्र नेपाल एयरलाइन्सको जहाज र निजी क्षेत्रको जहाज नियमित रूपमा सञ्चालनमा ल्याउन हुन यो सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, अहिले भर्खर एकजना सांसदज्यूले भन्नुभयो कि यो व्यवस्थाको हामीले विरोध गर्न मिल्छ कि मिल्दैन। यो संविधानमा, संविधानभित्र बसेर यो संविधानलाई परिवर्तन गर्न सक्ने व्यवस्था संविधानभित्र छ र यो देश चल्न सकिरहेको छैन। जनता आक्रान्त छ, देश आक्रान्त छ। हामीले यस्तो व्यवस्था, यो देशको व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो अवस्थालाई परिवर्तन गर्नको लागि हामीले व्यवस्था परिवर्तन गर्न, यो अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा छेडिसकेको छ। सभामुख महोदय, अब यो संविधानलाई परिवर्तन गर्ने, यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नको लागि जनता जनार्दनलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, काठमाडौँ देशको राजधानीमा रहेको तीन कुने कसैले नचिन्ने कुरै भएन। एउटा सुन्दर स्थान बेला बखत विभिन्न राष्ट्रका विशिष्ट पाहुना आउँदा करोडौँ लगाएर दुलै झैँ सिँगारिएको देख्ने गरेका छौँ।
तर ती तीन कुने भित्रका कति मनहरू रोइरहेका छन्, कति भाँचिएका छन्, त्यहाँका कथा व्यथा कारुणिक छन्। आफ्ना बाउ बाजे पुर्खाले आर्जेको जमिन सरकारले विकासको आवश्यकता महसुस गरी आफ्नो पोल्टामा लिएको दशकौँ भयो, तर त्यहाँका बासिन्दाहरूलाई सम्बोधन गर्ने विषयमा सरकारले चासो देखाएको छैन। उक्त जग्गा धनीहरूलाई दिनुपर्ने उचित मुआब्जा क्षतिपूर्तिको विषयमा सरकार कहिले गम्भीर भएन। यो विषय आउँदा सरकार सधैँ चिर निन्द्रामा रह्यो। सभामुख महोदय, व्यक्तिको सम्पत्ति सरकारले लिँदा के तिनीहरूलाई उचित क्षतिपूर्ति मुआब्जा दिनु पर्दैन? कति वर्षसम्म कुर्नु पर्ने हो या दिँदै नदिने हो? सरकारले अब स्पष्ट जवाफ दिनु पर्यो। यसरी जनतालाई अन्यलताको भुङ्ग्रोमा पिल्स्याउने काम बन्द गरी यथाशीघ्र उचित मुआब्जा दिने कार्य गरियोस् भन्दै सभामुखज्यू मार्फत सरकारको गम्भीर।
मान्य सदस्य श्री प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, 1 मिनेटको शून्य समयमा मान्यज्यूहरूले उठाउनु भएको।